Hello everyone, welcome to Yasan Academy classes.
आज हामी पढ्न गइरहेका छौँ क्लास 10 को लेसन 5 मा रहेको chapter area and volume. Area and volume हामी पढ्न गइरहेका छौँ। अब यहाँ दुईटा टर्म छ, एउटा हो एरिया, अर्को हो भल्युम। अब एरिया केलाई भन्छ, भल्युम केलाई भन्छ, अब यो हामी किन पढ्न पर्छ हैन, यसको एप्लिकेसन के हो, त्यो चिज पनि जान्नेछौँ तपाईहरुलाई। अब एरिया भनेको कुनै पनि ठाउँ अथवा वस्तुले अकुपाई गरेको स्पेस भन्छ है एरिया भनेको चाहिँ। जस्तै अब वस्तु भन्नाले थिङ्सहरू, जस्तै तपाईको स्क्वायर, अब यो रेक्ट्याङ्गल, यो त टर्म्सहरू भयो हैन। जस्तै इक्जाम्पलको लागि तपाई थचक्क बस्नुभयो, थचक्क बस्दाखेरि चाहिँ तपाईको एउटा सर्टेन एरिया चाहिँ तपाईले के गर्नुहुन्छ, कभर गरेको हुन्छ हैन। त्यसलाई नै के भन्छ त, space occupied by an object is called area. अब भल्युम भनेको चाहिँ तपाईको कुनै पनि चिजभित्र, कुनै पनि सेपभित्र चाहिँ कति अमाउन्ट अफ थिङ्स राख्न सकिन्छ त्यसलाई चाहिँ भल्युम भन्छ। जस्तै इक्जाम्पलको लागि यो बकेट भयो, अब यहाँ पनि यो बकेट भयो, यहाँ हामीले के राखिरहेछ, यहाँ हामीले बल्स राखिरहेछ हैन। अब यहाँ हामीले वाटर राखिरहेछ हैन। यो राख्दाखेरि चाहिँ तपाईको यहाँ चाहिँ कतिवटा बल्सहरू हामीले यहाँ राख्न सक्यो, यहाँ चाहिँ कति लिटर पानी हामीले यहाँ राख्न सक्यो हैन। यसलाई चाहिँ के भन्छ, भल्युम भन्छ। एरियाको एप्लिकेसन कहाँ युज हुन्छ, लाइफमा एरिया कहाँ युज हुन्छ भन्दाखेरि जस्तै इक्जाम्पलको लागि सिम्पल चिज, तपाईहरुले घर बनाउनु भयो, एउटा हाउस बनाउनु भयो हैन, घर बनाउनु भयो, घर बनाउँदाखेरि एउटा रुम हुन्छ। अब रुमलाई के गर्नु पर्यो, पेन्ट गर्नु पर्यो हैन, रुमलाई पेन्ट गर्नु पर्यो, त्यसपछि तलपट्टि कार्पेट राख्नु पर्यो हैन। अब त्यो राख्दाखेरि चाहिँ पेन्ट गर्दाखेरि तपाईको वाल्सहरू हुन्छ, वाल्सहरू चाहिँ अब कति एरिया पेन्ट गर्ने हैन, तलपट्टि चाहिँ तपाईको कति कार्पेट राख्ने भन्दाखेरि चाहिँ मान्छेले के नाप्छ, एरियाहरू नाप्छ, एरिया नाप्छ। अनि त्यसपछि तपाईको भोलि पर्सि ठुल्ठुलो हाइड्रोहरू प्रोजेक्टहरू बनाउँदाखेरि चाहिँ अब कति एरियामा चाहिँ तपाईको यो हाइड्रो प्रोजेक्टहरू बनाउँदाखेरि चाहिँ कति एरियाको रुखहरू चाहिँ अब काट्ने भन्ने हुन्छ हैन, त्यहाँ काम लाग्छ। सिम्पल चिज चाहिँ अब यो सिम्पल बुझ्दाखेरि चाहिँ घरमा अब यो पेन्टिङको कुरा गरौँ, कार्पेटिङको, फ्लोरिङको कुरा गरौँ, हो त्यसमा चाहिँ एरिया क्यालकुलेट गरिन्छ। भल्युमको प्र्याक्टिकल एप्लिकेसन भनेको चाहिँ जस्तै सिम्पल एउटा घर छ, घरमा तपाईको अब मान्छेहरू बस्नुहुन्छ, यहाँ अब यहाँ पिपल्सहरू बस्नुहुन्छ। अब घरलाई चाहिने के चाहियो, पानी चाहियो। बेसिक चिज भनेको के हो, पानी चाहियो। पानी कहाँ हुन्छ, ट्याङ्कीमा हुन्छ, ट्याङ्कमा हुन्छ। यो ट्याङ्कमा अब यहाँ जस्तै 5जना को मान्छे छ भने यो ट्याङ्कमा अब जस्तै यो ट्याङ्क कति लिटरको राख्ने त नि भनेर भन्दाखेरि अब 1000 लिटरको राख्ने भने चाहिँ कसरी थाहा हुन्छ, अब यो नम्बर अफ पिपल हैन। अब यो मान्छे 5जना छ यहाँ, अब तपाईँ 1 लाख लिटर ट्याङ्की ल्याएर राखेर त काम भएन नि त हैन। हो त्यसरी भल्युम चाहिँ यसरी काम लाग्छ। एउटा सिम्पल इक्जाम्पल चाहिँ हो। अब एरिया एन्ड भल्युममा हामीसँग डिफ्रेन्ट सेप्स एन्ड साइजको सोलिड बडिजहरू हुन्छ। सोलिड बडिजहरू भनेको चाहिँ अब यो क्लास 10 मा हामीले पढ्न पर्ने चिजहरू भनेको अब यहाँ हामीले पढिन्छ सोलिड बडिजहरूमा सिलिन्डर, त्यसपछि कोन, त्यसपछि तपाईको square base pyramid, अनि त्यसपछि आएर स्पियर, हेमिस्फियर, अब यसरी पढिन्छ। लेसन 5 को एरिया एन्ड भल्युममा हामी अब पढ्न गइरहेका छौँ पिरामिड। पिरामिड भनेको चाहिँ के हो भनेर भन्दाखेरि यो एउटा सलिड अब्जेक्ट हो। के हो? सोलिड अब्जेक्ट हो। सोलिड अब्जेक्ट हो जसको धेरै साइडहरू हुन्छ। भनेको धेरै साइड भनेको चाहिँ पोलिगनल साइडहरू हुन्छ है। पोलिगनल साइड्स, पोलिगनल साइड्सहरू हुन्छ। अनि तपाईँको एउटा भर्टेक्स भन्ने पोइन्ट हुन्छ। भर्टेक्स भनेको एउटा पोइन्ट, पोइन्ट जहाँबाट चाहिँ तपाईँको डिफ्रेन्ट सेप्सहरू जस्तै ट्रायङ्गल हैन, अनि त्यसपछि स्क्वायर, यो बेस पिरामिडहरू बनाउन सकिन्छ। एरिया एन्ड भल्युममा different types of pyramid, different types of pyramid. Pyramid कति टाइप्सको हुन्छ भनेर भन्दाखेरि पिरामिड्स लगभग 3 देखि 4 टाइप्सको हुन्छ। अब त्यो चाहिँ कसरी डिफ्रेन्सिएट गरिन्छ भन्दाखेरि बेसमा भनेको, बेस भनेको तलपट्टि, तलको भागमा, तलको पार्टमा चाहिँ कस्तो कस्तो सेपको अब्जेक्ट छ, कस्तो सेपको अब्जेक्ट छ अथवा कस्तो सेप बनेको छ भनेर भन्ने। अब स्क्वायर छ, यो स्क्वायर भयो, त्यसपछि यो रेक्टेङ्गल भयो, अनि त्यसपछि यो ट्रायङ्गल भयो, त्यसपछि तल अब अर्को पोलिगनल भनेको पाँचवटा साइड भएको है, पाँचवटा साइड भएको यो के भयो? पोलिगन भयो। यिनीहरूको चाहिँ कहाँ जान्छ? एउटा कमन भर्टेक्स पोइन्टमा जान्छ। यसरी गइसकेपछि भर्टेक्स भनेको एउटा कमन पोइन्ट भयो, अनि यसरी जोडिन्छ हामीले। यसरी जोडिसकेपछि चाहिँ तपाईँको के बन्छ? यो पिरामिडहरू बन्छ। यहाँ एउटा कमन पोइन्ट भयो, यहाँ यसरी जोड्यो हामीले। अब यो यहाँबाट यसरी जोड्यो, तपाईँको यहाँबाट यसरी जोड्यो, यसरी जोड्यो। अब यहाँ पनि यस्तो गर्यो, यसरी जोड्यो हामीले। अब यसरी कमन भर्टेक्स यसरी जोड्दाखेरि चाहिँ पिरामिडहरू बन्छ है। अब यहाँ चारवटा पिरामिड बनायो हामीले, चारवटा पिरामिड। यो चाहिँ कस्तो भयो? स्क्वायर। यो चाहिँ के भयो? रेक्टेङ्गल। यो चाहिँ ट्रायङ्गल, यो चाहिँ पोलिगन गरेर चारवटा कहाँबाट खिचेको छ हामीले? यो कमन भर्टेक्स पोइन्ट हो। माथिको यो के छ? कमन भर्टेक्स पोइन्टबाट चाहिँ के तानिरहेको छ हामीले? लाइनहरू तानिरहेको छ, स्ट्रेट लाइनहरू यसरी तानिसकेर चाहिँ डिफ्रेन्ट अरू भर्टेक्सहरूमा हामीले जोडिरहेको छ। जस्तै यसको कतिवटा भर्टेक्स छ यहाँ? एउटा, दुईवटा, तिनवटा, चारवटा पोइन्ट। यहाँ पनि चारवटा छ, यहाँ तिनवटा छ। यो सेपहरू हेरेर चाहिँ के गरिरहेको छ हामीले यहाँ पिरामिड गराइरहेछौँ। अब हामी पढ्न गइरहेका छौँ क्लास 10 को लागि इम्पोर्टेन्ट भनेको square based pyramid. Square based पिरामिडको बेसमा के हुन्छ? स्क्वायर हुन्छ। अब यसमा हामीले जान्नुपर्ने डिफ्रेन्ट टर्मिनोलोजीहरू छ है। टर्मिनोलोजीहरू भनेको डिफ्रेन्ट तपाईँको पोइन्ट्सहरू, डिफ्रेन्ट पोइन्ट्सहरू छ भनेको डिफ्रेन्ट टर्म्सहरू छ। त्यसमा चाहिँ हामीले यहाँ दुई चारवटा यस्ता टर्म्सहरू जान्छौँ अहिले। अब यो स्क्वायर तलपट्टि के छ? स्क्वायर छ। बेस चाहिँ स्क्वायर भएर त्यही भएर स्क्वायर बेस पिरामिड भएको। रेक्टेङ्गल ट्रायङ्गल भएको भए के हुन्थ्यो? त्यस्तै हुन्थ्यो। अब यसमा चाहिँ तपाईँको यहाँ एउटा यो यसलाई भन्छ सेन्टर, यसलाई नाम दिउँ ओ। अब यो भर्टेक्स, माथिको भर्टेक्सबाट डट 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 यसरी लाइन हामीले तान्यौँ। यो चाहिँ के लाइन हुन्छ? यो पर्पेन्डिकुलर लाइन हुन्छ है। यहाँ देखिँदाखेरि अलि नराम्रो देखिए पनि यहाँ चाहिँ पर्पेन्डिकुलर लाइन हुन्छ, यसरी पर्पेन्डिकुलर लाइन हुन्छ। अब यो स्क्वायर बेस पिरामिडको चाहिँ कतिवटा सर्फेस छ भनेर भन्दाखेरि चाहिँ यो एउटा सर्फेस भयो, यो अर्को सर्फेस भयो, यो अर्को सर्फेस भयो, अनि यहाँ पछाडि गरेर चारवटा सर्फेस छ। एउटा यो, दुईटा यो, तिनवटा यो, चारवटा यो गरेर ट्रायङ्गल सर्फेस है। यो चाहिँ ट्रायङ्गल एउटा, दुईटा, तिनवटा गरेर चारवटा ट्रायङ्गुलर सर्फेस चारवटा। अनि त्यसपछि स्क्वायर एउटा गरेर कतिवटा भयो टोटल? टोटल 5वटा भयो। यो ट्रायङ्गुलर सर्फेसलाई के भन्छ? ट्रायङ्गुलर सर्फेसलाई चाहिँ ल्याटरल सर्फेस पनि भन्छ है, ल्याटरल सर्फेस पनि भन्छ। अब यसमा जान्नुपर्ने भनेको यो ठ्याक्कै एजमा आएको छ नि, यो यहाँबाट यसरी चारवटा यसरी लाइनहरू आएको छ नि, यसलाई के भन्छ? इडिजी एज भन्छ। त्यसपछि यहाँबाट यो बिचबाट यसरी dot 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 यसरी लाइनहरू तानेर यहाँ यसरी तल आयो भने चाहिँ अब यसलाई के भन्छ? स्ल्यान्ट हाइट भन्छ है, स्ल्यान्ट हाइट भन्छ। स्ल्यान्ट हाइटलाई चाहिँ स्मल एलले डिनोट गर्छ है। तपाईँहरूलाई अब एज भयो, स्ल्यान्ट हाइट भयो, तलको यो चाहिँ बेस भन्छ, बेसलाई चाहिँ एलले डिनोट गर्छ। अनि यो भनेको के भयो? भर्टिकल हाइट भयो। भर्टिकल हाइट भनेको अथवा एक्चुअल हाइट पनि भन्छ है, or actual height of pyramid भनिसकेपछि यो क्यापिटल स्मल एच। यसरी हामीसँग एज भयो, स्ल्यान्ट हाइट एल भयो, बेस भयो, त्यसपछि एक्चुअल हाइट। यो चाहिँ टर्म्सहरू जान्नुपर्छ किनभने अहिले फर्मुलाहरू यहीँबाट बन्छ। त्यही भएर ट्रायङ्गुलर सर्फेस कतिवटा छ? चारवटा छ। स्क्वायर कतिवटा भयो? एउटा भयो। त्यही भएर टोटल सर्फेस कति भयो? 5 भयो। ट्रायङ्गुलर सर्फेसलाई के भन्दो रहेछ? ल्याटरल सर्फेस पनि भन्दो रहेछ। अब हामी स्क्वायर बेस पिरामिड, पहिला स्क्वायर बेस पिरामिड बनाऊँ एउटा। स्क्वायर बेस पिरामिड बनाउँदाखेरि पहिला स्क्वायर चाहियो। स्क्वायर बनाइसकेपछि यहाँ एउटा भर्टेक्स बनाउने, भर्टेक्सबाट यसरी हामीले यहाँ जोड्ने, यसरी यसरी जोडिसकेपछि यसरी हामीले बनायौँ। अब यहाँ चाहिँ के हुन्छ? हाइटहरू हुन्छ ट्याक्क। यो एक्चुअल हाइट भयो, यो टोटल ए भयो, यो चाहिँ के भयो? एज भयो। यहाँ तपाईँको के आउँछ? यसरी ट्याक्क यो स्ल्यान्ट हाइट एल भयो। अब यति चिज, अनि यो एक्चुअल हाइट एक्चुअल एच भयो। अब मेन हामीले यहाँ हेर्नुपर्ने भनेको यहाँ चाहिँ के बन्छ? यो पर्पेन्डिकुलर भनेको यहाँ 90 डिग्री बनाएर चाहिँ यो एक्चुअल हाइटले चाहिँ यसरी एउटा ट्रायङ्गल, राइट एङ्गल ट्रायङ्गल बनाउँछ। अब हामी यहाँ फर्मुला बनाउन गइरहेछौँ है। फर्मुलाहरू चाहिँ कसरी बन्छ भनेर जान्न गइरहेको छौँ। सुरुमा हामीले हेरौँ, यो टोटल भनेको यो ए हो है। यो ए भनेको चाहिँ बेस भन्छ है, base of square base pyramid भन्छ। Base of square base pyramid यो ए भइसकेपछि यो बिचबाट काटिएको छ भनिसकेपछि यो के भयो? ए बाई टू भयो, भनेको हाफ भयो। अब यो हाफ भयो, यो हेर्दाखेरि कस्तो देखिया छ? यो हेर्दाखेरि ठ्याक्क राइट एङ्गल ट्रायङ्गल देखिया छ नि, right angle triangle, right angle triangle देखिया छ नि त। यो नाम दिउँ अब हामीले यसलाई ए, यहाँ एउटा नाम दिउँ ए, यतापट्टि नाम दिउँ बी, यतापट्टि नाम दिउँ सी, यतापट्टि डी, यतापट्टि ई गरेर नाम दिउँ अब। अनि यो बिचको सेन्टरलाई ओ भनौँ। अब यस्तो हेर्दाखेरि चाहिँ यो राइट एङ्गल ट्रायङ्गल एओ, अब यहाँ अर्को दिउँ एफ भनेर, एओएफ मा हेरौँ। In right angle triangle AOF, right angle triangle AOF मा हामीले हेरौँ त। एओएफ मा हेर्दाखेरि तपाईँको पर्पेन्डिकुलर कुन हुन्छ भन्दाखेरि यसलाई के भन्छ, यो 90 डिग्री यहाँ बनाएको छ नि, यो 90 डिग्री बनाएको ठ्याक्क अपोजिट साइड भनेको जहिले पनि हाइपोटेनियस हुन्छ है। यो 90 डिग्री बनाएको अपोजिट साइड जहिले पनि हाइपोटेनियस हुन्छ भनेको 90 डिग्रीलाई चाहिँ रिफरेन्स मानेर भनेको चाहिँ यसलाई चाहिँ हामीले रिफरेन्स मानेर ठ्याक्क अपोजिट हेर्दाखेरि चाहिँ के हुन्छ, तपाईँको अपोजिट साइड चाहिँ हाइपोटेनियस हुन्छ भनेको साइड एएफ भनेको चाहिँ के भयो, हाइपोटेनियस। त्यसपछि ओएफ, साइड ओएफ भनेको के भयो, बेस भयो। बेस भनेको हाम्रो फेरि के छ, बेस भनेको ए बाई टू छ, ओएफ भनेको ए बाई टू छ नि त। त्यसपछि हाइपोटेनियस, यो हाइपोटेनियस के छ? स्ल्यान्ट हाइट पनि हो है। यो हाइपोटेनियस भनेको स्ल्यान्ट हाइट एल पनि हो। त्यसपछि एओ, एओ भनेको के छ? साइड एओ भनेको एक्चुअल हाइट पनि हो नि, एक्चुअल हाइट एच पनि हो, होइन? हो। त्यो गरिसकेपछि पाइथागोरस थ्योरम अनुसार h square equals to p square plus b square हुन्छ नि त। एच भनेको हाम्रो के हो? एएफ। त्यो भनेको एच भनेको एएफ को होल स्क्वायर, पी भनेको हाम्रो के भयो? एओ को होल स्क्वायर, त्यसपछि प्लस यो बी स्क्वायर भनेको चाहिँ बेस भनेको हाम्रो के छ? ओएफ, ओएफ को होल स्क्वायर गरियो। अब यति गरिसकेपछि चाहिँ एएफ भनेको हाम्रो के हो? एएफ भनेको त हाम्रो स्ल्यान्ट हाइट पनि हो, स्ल्यान्ट हाइट पनि हो। भनिसकेपछि स्ल्यान्ट हाइटको ठाउँमा हामीले एल राख्न सकियो। एओ भनेको एक्चुअल हाइट पनि हो, त्यो भनेको एक्चुअल हाइट एच पनि हो, अनि ओएफ भनेको ए बाई टू पनि हो। अब यहाँबाट चाहिँ के आउँछ तपाईँको स्ल्यान्ट हाइट एल। अब यहाँबाट चाहिँ स्ल्यान्ट हाइट के भयो? एल भनेको हामीले एल पनि निकाल्न सकियो। एल भनेको root under h square plus a by टूको whole square, यो निकाल्न सकियो। अब यो फर्मुला युज गरेर तपाईँले तिनवटा एल पनि निकाल्न सक्नुभयो, एच पनि निकाल्न सक्नुभयो, ए बाई टू पनि निकाल्न सक्नुभयो। यहाँबाट यो भयो। अब तपाईँले हामीले यहाँबाट एल निकाल्यौँ। अब हामीले यहाँबाट एच निकाल्छौँ भन्यो भने L square minus a by टूको whole square गरेर रुट अन्डर यो पनि गर्न सकियो। अब यो यताउति गरेको है, यो चाहिँ यताउति गर्दाखेरि चाहिँ यसरी तिनवटा चिज निकाल्न सकिन्छ क्या हामीले। अब ए बाई टूको होल स्क्वायर गर्दाखेरि तपाईँको L square minus h square यो पनि गर्न सकियो। ए बाई टू इक्वल्स टु यसरी L square minus h square पनि गर्न सकियो। ए भनेको के हुन्छ? यो यता जाँदाखेरि two root under L square minus h square, यसरी गर्न सकियो कि यसरी तिनवटा चिज गर्न सकियो। स्क्वायर बेस पिरामिडमा अब स्क्वायर बेस्ड पिरामिडमा अब हामीले अर्को दुईवटा टर्मको कुरा गर्छौँ। तपाईँको सुरुमा स्क्वायर बेस पिरामिड फेरि बनाऊँ। यसरी बनाइसकेपछि यहाँ यो बन्यो, यस्तो गरौँ, यसरी हेर्दा चित्र नराम्रो देखिएला तर बुझ्दा हुन्छ। एबिसिडिई नाम दिँदाखेरि पनि जहिले पनि यसरी कि के गर्ने, यसरी क्लकवाइज दिने कि यसरी एन्टी क्लकवाइज दिने है। नामहरू दिँदाखेरि चाहिँ एबिसिडिई यसरी दिने अथवा एबिसिडिई यसरी दिने, तपाईँको एबी यसरी एबिसिडी त्यसरी दिने होइन है। अब स्क्वायर बेस पिरामिडमा चाहिँ हामीले दुईवटा टर्म एलएसए र टिएसए भन्ने कुरा गर्छौँ है। एलएसए र टिएसए भन्ने कुरा चाहिँ अघि हामीले यहाँ तपाईँको यसरी डट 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 गरेर यहाँ एक्चुअल हाइट थियो, यस्तो गरेका थियौँ होइन। यो गरिसकेपछि यहाँ के बन्यो? तपाईँको एउटा रेक्टेङ्गल बन्यो। यहाँ के भन्छ? यहाँ अघि स्ल्यान्ट हाइटको पनि कुरा गर्दै थियौँ, स्ल्यान्ट हाइटको कुरा गर्छौँ। अब यति एउटा सर्फेसको वान सर्फेस अफ ट्रायङ्गल को हामीले के गर्नु पर्यो? एरिया पत्ता लगाउनु पर्यो। भनेको यति एउटा भागको एरिया पत्ता लगाउनु पर्यो कि यति एउटा भागको एरिया पत्ता लगाउनु पर्यो भने कसरी पत्ता लगाउने त भनेर भन्दाखेरि यो साइडमा हेरौँ त, यो भनेको सबै साइड एउटै हो है। अब यो साइडमा हेर्दाखेरि चाहिँ तपाईँको यो के भयो? बेस हो नि त, ए हो नि त, यो बेस हो। एरिया अफ ट्रायङ्गल त के हो? 1/2 into base into height हो नि त। 1/2 त 1/2 नै भयो। बेसको ठाउँमा हाम्रो के छ? ए छ। अनि इन्टु हाइट भनेको चाहिँ हाम्रो के हो? एल, एल हो नि त। एल गर्दाखेरि चाहिँ 1/2 into A into L भयो। यो चाहिँ एउटा सर्फेसको एरिया भयो है। एउटा सर्फेसको एरिया यति भयो। हामीसँग कतिवटा छ? चारवटा छ। चारवटा कतिवटा छ? ट्रायङ्गुलर सर्फेस छ। भनिसकेपछि चारवटा ट्रायङ्गुलर सर्फेसको त चार, यसलाई के गर्नु पर्यो? इन्टु फोरले मल्टिप्लाई गर्नु पर्यो। भनिसकेपछि 4 into 1/2 into A into L गरेको है। चार कहाँबाट आयो? चारवटा ट्रायङ्गुलर सर्फेस छ नि त यहाँ ट्रायङ्गुलर सर्फेस हामीसँग यहाँ चाहिँ कतिवटा छ? चारवटा, एउटा यो पछाडि दुईटा तिनवटा चारवटा अगाडि गरेर चारवटा ट्रायङ्गुलर सर्फेस भयो। त्यसपछि 4 into 1/2 into A into L गरेर चाहिँ 4 त्यहाँबाट आयो। 4 इन्टु गर्दाखेरि 1/2 इन्टु ए इन्टु एल, यो अघिकै भइहाल्यो। यो 2 र यो यसरी गर्दाखेरि 2 भयो, 2 1 जा 2, 2 2 जा 4 भयो, बाँकी रह्यो 2 इन्टु ए इन्टु एल गरेर हामीसँग आयो 2AL। 2AL आइसकेपछि 2AL भनेको चाहिँ अघि मैले भनेको थिएँ नि चारवटा सर्फेसलाई के भन्थ्यो? Lateral surface area. Square base पिरामिडको lateral surface एरियाको फर्मुला के भयो? 2AL भयो। 2AL कहाँबाट आएको त्यसरी थाहा भयो नि। अघि हाम्रो एउटा बाँकी थियो टोटल सर्फेस एरिया बाँकी थियो। हामीले अघि एलएसए गरिहाल्यौँ। एलएसए भनेको lateral surface area. Lateral surface एरियाको भ्यालु हाम्रो कति निकालेका थियौँ? 2AL निकालेका थियौँ। अब टोटल सर्फेस एरिया भनेको चाहिँ एलएसए प्लस यो तलपट्टिको स्क्वायर छ नि, यो स्क्वायरको एरिया जोड्यो भने चाहिँ स्क्वायर भनेको के छ? स्क्वायर भनेको के अरे तलको बेस भनेको के छ? स्क्वायर छ। स्क्वायरको एरिया के हो? ए स्क्वायर, किनभने साइड हामीले यहाँ ए लेट गरेका थियौँ अघि, त्यही भएर ए स्क्वायर भयो। अब टोटल सर्फेस एरिया चाहिँ यहाँबाट आउँछ। टोटल सर्फेस एरिया भनेको चाहिँ के भयो? LSA plus area of base भनेको चाहिँ तलपट्टि जे सेप छ त्यही अनुसार। एलएसए भनेको हाम्रो के थियो? 2AL plus area base भनेको ए स्क्वायर भएर फर्मुला चाहिँ 2AL plus A square आएको हो। अब यहाँसम्म तपाईँहरूले के बुझ्नुभयो? तपाईँहरूले एरिया भनेको के हो, भल्युम भनेको के हो, एरियाको एप्लिकेसन, एरिया पढेर के हुँदो रहेछ, डेली लाइफमा कसरी एरिया युज हुँदो रहेछ, भल्युम कसरी युज हुँदो रहेछ भनेर त्यो चिज जान्नुभयो। अनि डिफ्रेन्ट सेपहरू, सोलिड सर्फेसको सेपहरू कस्तो कस्तो चाहिँ पढ्न पर्छ क्लास 10मा भनेर त्यो चिज जान्नुभयो। त्यसपछि पिरामिड भनेको के हो त्यो चिज जान्नुभयो। अनि त्यसपछि पिरामिडको टाइप्सहरू के के हुँदो रहेछ त्यो चिज जान्नुभयो। अनि स्क्वायर बेस पिरामिडको सर्फेसहरू कतिवटा हुँदो रहेछ, के के हुँदो रहेछ, ल्याटरल सर्फेस एरिया भनेको के हो, त्यसको फर्मुला के हो, टोटल सर्फेस एरिया भनेको के हो, त्यसको फर्मुला कसरी आयो, यो चिजहरू हामीले यहाँसम्म के गर्यौँ भन्यौँ। अब हामी सुरु गर्न गइरहेका छौँ एक्सर्साइज। एक्सर्साइज चाहिँ क्वेसन नम्बर तपाईँको 1बाट। क्वेसन नम्बर 1मा क्वेसनले के भनेको छ भनेर भन्दाखेरि चाहिँ find the area of lateral and total surfaces of square base pyramid if the length of a side A equals to 8 centimeter and slant height L equals to 3 centimeter भनेको छ है। सुरुमा हामी के बनाऊ? स्क्वायर बेस पिरामिड बनाऊ। स्क्वायर बेस पिरामिड बनाउँदाखेरि यसरी ट्याक्क एउटा ट्याक्क स्क्वायर बेस पिरामिड बनाऊ। यहाँ माथि यसरी यस्तो गरेर क्वेसनले भनेअनुसार लेन्थ अफ अ साइड, बेसको साइड भनेको छ, स्क्वायर बेस पिरामिड भन्ने बित्तिकै स्क्वायर यो भइहाल्यो। स्क्वायर बेस पिरामिडको लेन्थ अफ अ बेस भनेको चाहिँ लेन्थ अफ अ बेस भनेको यो, अथवा लेन्थ अफ अ साइड भनेको ए इक्वल्स टु 8 सेन्टिमिटर दिएको छ। त्यसपछि स्ल्यान्ट हाइट भनेको चाहिँ यसरी आएको है, यो तल यसरी ट्याक्क ढल्केको यो, यसलाई चाहिँ स्ल्यान्ट हाइट एल भन्छ है, एलले डिनोट गर्छ। यो दिएको छ 3 सेन्टिमिटर। यो चाहिँ हाम्रो गिभन भयो। Length of a base A equals to 8 centimeter, त्यसपछि slant height L equals to 3 centimeter दिएको छ। यो चाहिँ हाम्रो गिभन। अब हामीलाई निकाल भनेको छ के? Lateral surface area. यति जानिसकेपछि हामी के निकाल्छौँ? We know that lateral surface area LSA equals to 2AL भयो। 2 भनेको 2 नै भइहाल्यो, A भनेको 3 8 centimeter, 8 centimeter into 3 centimeter गर्दाखेरि अब यो एरिया स्क्वायरमा आउँछ। 8 3 जा 24, 24 इन्टु 2 जा 48 cm square. यो चाहिँ एलएसए आयो। अब हामीले निकाल्न पर्यो total surface area. Total सर्फेस एरिया त्यो भनेको टिएसए, टिएसए भनेको के हो? एलएसए प्लस ए स्क्वायर भनेको बेस, बेसको स्क्वायर। एलएसए हाम्रो कति छ? 48 सेन्टिमिटर स्क्वायर छ, प्लस ए भनेको हाम्रो कति छ? 8 को स्क्वायर। अब यो 48 सेन्टिमिटर स्क्वायर प्लस 8 को सेन्टिमिटर स्क्वायर हो है, यहाँ बिचमा सेन्टिमिटर पनि लेख्ने, अनि यो स्क्वायर यो होलमा सेन्टिमिटर स्क्वायर भयो। 48 प्लस 8 8 जा कति हुन्छ? 64। यो दुइटै के भयो? सेन्टिमिटर स्क्वायरमा आयो। यो टोटल जोड्दाखेरि चाहिँ 112 सेन्टिमिटर स्क्वायर हुन्छ। यसरी लेख्ने। अनि इक्जाममा लेख्दाखेरि चाहिँ के गर्नु पर्यो? वर्ड्समा पनि एन्सर लेख्नुपर्छ है। यहाँ देयरफोर भनेर, therefore lateral surface area equals to भनेर, therefore total surface area equals to भनेर 112 centimeter square, 48 centimeter square भनेर चाहिँ मिलाएर चिटिक्क बनाएर लेख्नुपर्छ। यो भइसकेपछि क्वेसन नम्बर 1 कम्प्लिट। अब जाउँ क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा क्वेसनले के भनेको छ भन्दाखेरि find the total surface area of square base pyramid with the length of side of base 10 centimeter and length of edge 13 centimeter भनेको छ। अब यसमा बेसको साइड कति भनेको छ? तलपट्टि स्क्वायर बेस भन्ने बित्तिकै तलपट्टि स्क्वायर हुन्छ। तल बेसको एउटा साइड भनेको ए भनेको 10 सेन्टिमिटर दिएको छ, लेन्थ अफ एज भनेको चाहिँ 13 सेन्टिमिटर दिएको छ। अब एज भनेको के भनेर हामी यो फिगर बनाउँछौँ यहाँ यसरी, झ्याक नै लेख्दै लेख्दैन। यसरी हामीले के बनाउँछौँ? पिरामिड बनाउँछौँ। पिरामिड बनाइसकेपछि यो पिरामिड बन्यो। पिरामिड बनिसकेपछि नाम दिउँ यसलाई A B C D E भनेर यसरी नाम दिउँ। एज भनेको चाहिँ यो है, एज भनेको यसरी, एज भनेको हामीलाई क्वेसनमा दिए अनुसार 13 सेन्टिमिटर दिएको छ। लेन्थ अफ बेस भनेको ए, यो अनुसार हामीलाई कति दिएको छ तपाईँको? 10 सेन्टिमिटर दिएको छ। अब हामीलाई के निकाल भनेको छ? हामीलाई निकाल भनेको छ total surface area. Total surface area भनेको TSA, TSA of square base pyramid भनेको lateral surface area, lateral surface एरियाको formula 2AL plus A square. अब हामीसँग यहाँ के छैन? हामीसँग यहाँ एउटा एएल छैन, अर्को हामीसँग के छैन? अर्को हामीसँग टिएसए छैन। पहिला एल निकालौँ, एल भनेको स्ल्यान्ट हाइट, त्यसपछि टिएसए निकालौँला। एल चाहिँ हामीले कसरी निकाल्ने होला त भनेर यसो सोचौँ। सोच्दाखेरि अब यहाँ हामीसँग एउटा मात्रै तरिका छ। यो स्क्वायर बेस पिरामिडमा यो ए भइसकेपछि यो पनि ए हुन्छ, यतापट्टिको पनि ए हुन्छ, यतापट्टिको पनि ए हुन्छ है। अब हामीले यो साइडतिर हेरौँ, किनभने हामीसँग एज योसँग छ। ए भनेको यो कति भयो? यो पनि 10 सेन्टिमिटर भयो। यो पनि 10 सेन्टिमिटर भइसकेपछि यहाँ हामीसँग के हुन्छ? यसरी डट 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 गरिसकेपछि यहाँ हामीसँग स्ल्यान्ट हाइट हुन्छ। ए स्ल्यान्ट हाइट यो एल, स्मल एल हुन्छ है। स्ल्यान्ट हाइट स्मल एल भयो। अब यो यसरी यता काटिसकेपछि यो कस्तो भयो? यो राइट एङ्गल ट्रायङ्गल बन्यो कि यो एओडी, एओडी चाहिँ के बन्यो? यो साइड चाहिँ के बन्यो? राइट एङ्गल ट्रायङ्गल बन्यो। एङ्गल के अरे ट्रायङ्गल एओडी चाहिँ के बन्यो? Right angle triangle, right angle triangle बन्यो। राइट एङ्गल ट्रायङ्गल बनिसकेपछि अब यो यहाँ के छ? यहाँ त 90 डिग्री छ। यसको ठ्याक्क अपोजिट के हुन्छ भनेको थिएँ मैले अस्ति नै अथवा अघि नै। ए को डी साइड एडी भनेको के हुन्छ? हाइपोटेनियस। एडी भनेको के भयो? हाइपोटेनियस। अब यसमा बेस ओडी भनेको बेस भयो, त्यसपछि आएर एओ भनेको पर्पेन्डिकुलर भयो। हाइपोटेनियस भनेको हाम्रो के हो? हाइपोटेनियस भनेको एडी भनेको त हाम्रो के हो? एज पनि हो नि त, एज यो ई एज हो। त्यसपछि ओडी भनेको के हो हाम्रो? यो हाफ हुन्छ है। ओडी चाहिँ अब ए बाई टू हुन्छ।
अनि त्यसपछि पर्पेन्डिकुलर, यो पर्पेन्डिकुलर भनेको त हाम्रो स्ल्यान्ट हाइट हो एल। यसरी हामीसँग यो ए पनि छ, ई पनि छ। अब हामीले यहाँ निकाल्न सकिन्छ नि। एल भनेको हाम्रो के भयो? Slant height. L चाहिँ हाम्रो के भयो? Slant height. Slant height हामीले निकाल्न सक्छ, अभियसली सक्छ, किनभने पाइथागोरस थ्योरम अनुसार, पाइथागोरस थ्योरम अनुसार के हुन्छ? पाइथागोरस थ्योरम अनुसार हाइपोटेनियस भनेको के हो? यो E square equals to perpendicular भनेको यो एल स्क्वायर प्लस बेस भनेको ए बाई टूको होल स्क्वायर। यसरी गरिसकेपछि हाम्रो एल निकाल्न सकिन्छ। E square minus A by टूको whole square गर्यो, अनि त्यसपछि यो एल स्क्वायर भयो। एल स्क्वायर भइसकेपछि अब यो एललाई एक्लै बनाउने, एललाई एक्लै बनाइसकेपछि root under E square minus A by टूको whole square भयो। अब यो गरिसकेपछि एलको भ्यालु आउँछ। एलको भ्यालु निकाल्दाखेरि एल इक्वल्स टु ई भनेको हाम्रो कति छ? रुट अन्डर ई भनेको 13को स्क्वायर माइनस ए भनेको हाम्रो कति छ? ए भनेको 10 बाई टूको होल स्क्वायर। यो गर्ने, यो गरिसकेपछि 13 भनेको 169, अब यो गर्दाखेरि 25 हुन्छ। त्यसपछि यो घटाउँदाखेरि रुट अन्डर 144 हुन्छ। 144 भनेको 12 को स्क्वायर रुट भयो। त्यसपछि यो भनेको 12 centimetre. Therefore L equals to 12 centimetre. त्यसपछि भ्यालु हामीले यहाँ लगेर राखिदिने। यहाँ लगेर राखिदिइसकेपछि टूको टू नै भइहाल्यो, ए भनेको 10 भयो, एल भनेको तपाईँको 12 भइहाल्यो, ए स्क्वायर भनेको 10को स्क्वायर गरिसकेपछि आन्सर आफै आउँछ। यति त क्यालकुलेट गर्न सकिन्छ तपाईँहरूले। अब हामी जाउँ इक्जाम्पल नम्बर 3 अथवा क्वेसन नम्बर 3 मा। क्वेसनले भनेको छ find the vertical height and length of the edge of a square base pyramid if it has total surface area 144 centimeter square and slant height is 5 centimeter भनेको छ। यहाँ हामीलाई चारवटा चिज दिएको छ, चारवटा होइन दुईटा चिज दिएको छ, टोटल सर्फेस एरिया र स्ल्यान्ट हाइट दिएको छ। पत्ता लगाउनु पर्ने चिज दुईटा रहेछ, भर्टिकल हाइट र लेन्थ अफ एज भनिसकेपछि टोटल चारवटा चिज भयो। अब हामीले क्वेसन नम्बर 3 जाउँ। सुरुमा हामीले फिगर बनाऊँ। फिगर बनाउँदाखेरि यसरी स्क्वायर बेस पिरामिड बनाऊँ। स्क्वायर बेस पिरामिडको ट्याक्क यसरी रफ स्केच बनाऊँ है, यसले बुझ्न सजिलो बनाउँछ। रफ स्केच बनाइसकेपछि बुझ्न अलि सजिलो हुन्छ। यसलाई नाम दिउँ ए। यहाँ ट्याक्क यो भर्टिकल हाइट भनेको एच हुन्छ, यस्तो भयो। अनि त्यसपछि बी सी डी ई अनि यो सेन्टर यो ओ भयो। यो भनेको भर्टिकल हाइट, भर्टिकल हाइट यो भनेको एच। त्यसपछि आएर यो भनेको एज, एज भनेको ई। त्यसपछि यो भनेको बेस, यो भनेको बेस, यसलाई हामीले एले डिनोट गरौँ, यसलाई हामीले एले डिनोट गरौँ। भर्टिकल हाइट हामीले यो पत्ता लगाउनु पर्ने छ, एज हामीले पत्ता लगाउनु पर्ने छ, बेस हामीलाई दिएको छैन, हामीलाई दिएको छ स्ल्यान्ट हाइट। स्ल्यान्ट हाइट भनेको यसरी यहाँ यो दिएको स्ल्यान्ट हाइट भनेको एल, यसलाई स्ल्यान्ट हाइट भन्छ है। स्ल्यान्ट हाइट हामीलाई कति दिएको छ? स्ल्यान्ट हाइट हाम्रो एल, एल हामीलाई तपाईँको 5 सेन्टिमिटर दिएको छ। अर्को रिमेनिङ हामीलाई के दिएको छ? रिमेनिङ हामीलाई टोटल सर्फेस एरिया त्यो भनेको टिएसए दिएको छ, त्यो भनेको 144 cm square दिएको छ। यो चाहिँ क्वेसनले दिएको चिज हामीले पत्ता लगाउनु पर्ने भर्टिकल हाइट अनि त्यसपछि एज हामीलाई दिएको छ total surface area, total surface area त्यो भनेको हाम्रो 144 सेन्टिमिटर स्क्वायर हो। टोटल सर्फेस एरियाको फर्मुला हाम्रो के हो? 2AL plus A square equals to 144 centimeter square। अब हामीसँग यहाँ यो ए छैन, तर हामीसँग एल त छ। एल भनेको स्ल्यान्ट हाइट, स्ल्यान्ट हाइट हामी यहाँसँग एल इक्वल्स टु 5 सेन्टिमिटर छ। 2 इन्टु ए इन्टु के भयो? 5 भयो, plus A square equals to 144 centimeter square। अब यो 2 5 जा 10 A plus A square equals to 144 centimeter square भयो। त्यसपछि अब यसलाई यता लिएर आउँ। यो कुन फर्ममा गयो? यो हेर्दाखेरि क्वाड्राटिक इक्वेसनको फर्ममा गयो। अब यसलाई हामीले फ्याक्टराइजेसन मेथडबाट सल्भ गर्छौँ। A square plus 10 A minus 144 cm square equals to 0। अब यो सिएम स्क्वायर लेख्दा पनि भयो, नलेख्दा पनि भयो है तपाईँको। अब यो चाहिँ के भयो? A square plus 10 A minus 144। Minus 144 कहाँबाट आयो भन्ने जस्तो लाग्छ भनेदेखि यतापट्टि के छ? यो प्लस छ। यो इक्वल्स टु भन्दा यतापट्टि साइडमा आइसकेपछि यो के भयो? माइनस भएर माइनस भएको, यतापट्टि चाहिँ केही पनि छैन हामीसँग, त्यही भएर रिमेनिङ पार्ट 0 भएको। अब यसलाई हामीले फ्याक्टराइज गर्छौँ। फ्याक्टराइज कसरी गर्छौँ भनेर भन्दाखेरि चाहिँ अब यो 144लाई फ्याक्टराइज गर्दाखेरि 144लाई चाहिँ यसरी कस्तो भन्दाखेरि 2, अब यो 7 जा 2 जा 2 36 जा 2 18 जा 2 9 जा 3 3 जा गरेर यसरी सिम्पलेस्ट फर्ममा फर्म गरिन्छ। हामीलाई चाहिँ के आउनु पर्यो? दुईवटा नम्बर यस्तो लिन पर्यो जसले चाहिँ मल्टिप्लाई गर्दाखेरि -144 दिन पर्यो, अनि त्यसपछि सम अथवा एड अथवा सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ +10 दिन पर्यो। त्यस्तो नम्बर चाहिँ अब हेर्दाखेरि के हुन्छ? 18 र 8 हुन्छ। 18 र 8 कसरी हुन्छ भन्दाखेरि चाहिँ 18 भनेको चाहिँ प्लस 18 है, प्लस 18 र माइनस 8। अब जस्तै 18 माइनस 8 गर्दाखेरि के हुन्छ? 18 माइनस 8 भनेको त 10 भयो, त्यो हाम्रो प्लस 10 आयो। 18 इन्टु 8 चाहिँ फेरि -144 हुन्छ कि। यो 18 इन्टु माइनस 8 गऱ्यो भने चाहिँ -144 आउँछ। त्यही भएर यो प्लस 10 र -144 दुइटै आयो। त्यही भएर A square plus 18 A minus 8 A plus के अरे minus 8 A minus 144 equals to 0 or A। अब हामीले कमन लिन्छौँ। ए यहाँबाट एउटा कमन लिइसकेपछि यहाँ के बाँकी रह्यो? एउटा ए बाँकी रह्यो, प्लस यहाँ 18 बाँकी रह्यो। अनि यो माइनस भइसकेपछि माइनस हामीले यहाँ 8 कमन लिन्छौँ। 8 कमन लिइसकेपछि अब यहाँ बाँकी के रह्यो? ए। अब माइनस इन्टु भित्रपट्टि मल्टिप्लाई गर्दाखेरि प्लस हुन्छ है, प्लस गर्दाखेरि यो यहाँ बाँकी 18 रह्यो इक्वल्स टु 0। अब हामीले यो र यो एकचोटि लेख्छौँ, ए प्लस 18 बाँकी रह्यो A minus 8 equals to 0। अब यहाँ गर्दाखेरि either A plus 18 equals to 0, therefore A को भ्यालु के हुन्छ? यतापट्टि जाँदाखेरि माइनस हुन्छ, त्यही भएर माइनस 18 भयो। अनि अर यो गर्दाखेरि चाहिँ A minus 8 equals to 0, यहाँ नेगेटिभ छ, यतापट्टि जाँदाखेरि के हुन्छ? पोजिटिभ हुन्छ। देयरफोर ए को भ्यालु के हुन्छ? ए को भ्यालु चाहिँ 8 हुन्छ, त्यही भएर पोजिटिभ। अब हामीले यो नेगेटिभ र पोजिटिभ छ, लेन्थ जहिले पनि नेगेटिभ भन्ने हुँदैन है, त्यही भएर हामीले यो पोजिटिभ भ्यालु लिन्छौँ। यो भनेको 8 सेन्टिमिटर, यो भनेको माइनस 18 सेन्टिमिटर, त्यही भएर यो चाहिँ ए को भ्यालु चाहिँ अब के भयो? 8 भयो। 8, ए को भ्यालु चाहिँ 8 सेन्टिमिटर करेक्ट भएर अब हामीले यो ए लिन्छौँ। हामीले अब ए हाम्रो कति आयो? ए भनेको हाम्रो 8 सेन्टिमिटर आयो। अनि हामीसँग एल भनेको हामीसँग कति छ? 5 सेन्टिमिटर छ। हामीलाई त ई चाहियो, ई भनेको हाम्रो वाट हो, ई भनेको एज, एल भनेको स्ल्यान्ट हाइट, ए भनेको स्क्वायरको बेसको साइडको एउटा लेन्थ, ए भनेको 8 सेन्टिमिटर भयो। ई, एल र ए हामीसँग तिनवटा टर्म छ। अब यो यतापट्टि हामीले हेर्नु पर्यो, यो फिगरको यो साइडमा हेर्दाखेरि चाहिँ यो के हो? स्ल्यान्ट हाइट। यो त हाम्रो के हो? स्ल्यान्ट हाइट हो नि त। यो स्ल्यान्ट हाइट हो। यो स्ल्यान्ट हाइट भइसकेपछि यो ट्रायङ्गलमा हामीले त एज त हाम्रो यता छ नि त, ए। अब यहाँ हामीले एउटा कुनै नाम दियौँ, भनेर नाम दिउँ, AQD। AQD मा हेरौँ, यतापट्टि हेर्दाखेरि यो राइट एङ्गल ट्रायङ्गल बन्छ। त्यसपछि अहिलेको जसरी नै तपाईँको एकोर्डिङ टु पाइथागोरस थ्योरम भन्ने थ्योरमबाट त्यसपछि यो भनेको के भयो? यो भनेको पर्पेन्डिकुलर भयो। ठ्याक्कै यसको अपोजिट के हुन्छ भनेको थिएँ मैले? हाइपोटेनियस हुन्छ भनेको थिएँ। यसको साइड के भयो? यो बेस भयो। बेस के भयो? ए बाई टू भयो। हाइपोटेनियस भनेको एज भयो। Edge E square equals to त्यसपछि पर्पेन्डिकुलर भनेको slant height L square plus A by टूको whole square. यस्तो गरिसकेपछि हाम्रो ई को भ्यालु चाहिँ E equals to root under L square plus A by टूको whole square, यसलाई रुट अन्डरमा राख्ने। एल भनेको हाम्रो कति छ? 5को स्क्वायर प्लस ए भनेको हाम्रो कति छ? 8 बाई टूको स्क्वायर। यस्तो गर्ने। यस्तो गरिसकेपछि 5 भनेको 25 प्लस अब यो 2 भनेको यो 4 स्क्वायर हुन्छ। यसरी 2 भनेको 4 स्क्वायर भयो, यो भनेको 25 भयो। 25 प्लस 16 भनेको रुट अन्डर 41 हुन्छ। यो भनेको रुट अन्डर 41 सेन्टिमिटर चाहिँ के भयो? एज भयो। Therefore E equals to root under 41 centimeter भयो। अब हामीले अर्को निकाल्न पर्ने छ हाइट, त्यो पनि भर्टिकल हाइट है। भर्टिकल भनेको यो भर्टिकल हाइट भनेको यहाँपट्टि यो सिधा दिएको छ नि, यो सिधा दिएको यो भर्टिकल हाइट चाहिँ हामीले निकाल्नु पर्छ। भर्टिकल हाइट एच, यो चाहिँ हामीले निकाल्न पर्ने छ। यो सिधा यहाँ दिएको यो भर्टिकल हाइट, यो यहाँबाट यो ठ्याक्क ओसँग छ नि, यो ठ्याक्क यो भर्टेक्सबाट ठ्याक्क तल तानेको यसलाई भर्टिकल हाइट भनिन्छ। भर्टिकल हाइट हेर्दाखेरि चाहिँ अब यो जोनमा हेर्नु पऱ्यो है। अब हामीसँग यो जोनमा हेर्नु पऱ्यो। हामीसँग यो स्ल्यान्ट हाइट यो छ नि, यो स्ल्यान्ट हाइट हामीसँग छ, स्ल्यान्ट हाइट हामीसँग छ नि। स्ल्यान्ट हाइट हाम्रो अघि निकालेको स्ल्यान्ट हाइट भनेको के अरे एज निकालेको स्ल्यान्ट हाइट हाम्रो 5 सेन्टिमिटर छ। हामीसँग यो बेस पनि छ। हामीसँग यो बेस भनेको त यो के हो? ए बाई टू हो नि त। ए भनेको हाम्रो अघि निस्किसकेको छ, ए बेस हाम्रो अघि निकालेको हामीले, ए पनि निस्किसकेको छ। त्यसपछि यो स्ल्यान्ट हाइट पनि हाम्रो निस्किसकेको छ। यो के बनाएको छ? राइट एङ्गल ट्रायङ्गल। यसरी यहाँ राइट एङ्गल ट्रायङ्गल बनिसकेको छ। राइट एङ्गल ट्रायङ्गल बनिसकेपछि हामीले यहाँ के निकाल्ने? भर्टिकल हाइट एच निकाल्ने। What अब यो पाइथागोरस थ्योरम लाउने। पाइथागोरस थ्योरम अनुसार हामीले अब निकाल्न पर्ने के हो? Height, vertical height h equals to निकाल्नु पर्यो। भर्टिकल हाइट एच इक्वल्स to निकाल्दाखेरि चाहिँ पाइथागोरस थ्योरम एओक्यू अनुसार यो ट्रायङ्गल एओक्यूमा हेर्नु पर्यो। एओक्यूमा हेरिसकेपछि बेस भनेको ए भयो। ए भनेको हाम्रो कति थियो? 8 सेन्टिमिटर थियो। ए बाई टू भनेको कति भयो? 8 बाई टू, त्यो भनेको 4 सेन्टिमिटर भयो। स्ल्यान्ट हाइट हाम्रो एल कति छ? 5 सेन्टिमिटर छ। त्यसपछि हामीले निकाल्नु पऱ्यो एच। एच भनेको हाम्रो के हो? पर्पेन्डिकुलर हो। यो हामीले निकाल्नु पर्यो। अब यो निकाल्दाखेरि चाहिँ एच भनेको पर्पेन्डिकुलर भयो, बेस भनेको हाम्रो ए बाई टू भयो, त्यसपछि हाइपोटेनियस भनेको हाम्रो स्ल्यान्ट हाइट भयो। त्यही भएर L square equals to के हुन्छ? H square plus A by टूको whole square हुन्छ। अब यसमा भ्यालु राख्ने हाम्रो यो 5को स्क्वायर, त्यसपछि यो एच भनेको हाम्रो निकाल्ने हो h square, A by two भनेको हाम्रो कति छ? 4को स्क्वायर प्लस 4को स्क्वायर हो यो। अब यसलाई एच यता आउँदाखेरि चाहिँ रुट अन्डरमा राख्यो, 5को स्क्वायर 25 माइनस 4को स्क्वायर 16, त्यो भइसकेपछि 3 सेन्टिमिटर चाहिँ एचको आन्सर आयो।
Thank you for watching.